नमस्कार।
नमस्कार।
संसार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान।
र म जुही। बाराको कोलैया अस्पतालमा आकस्मिक बाहेकका सेवा मंगलबारदेखि ठप्प भएको छ। कोरोना महामारीमा खटिएको जोखिम भत्ता नदिएको भन्दै कर्मचारीहरू आन्दोलित भएका कारण अस्पतालको आकस्मिक बाहेकका सेवाहरू बन्द भएका हुन्।
प्रदेश 1मा माघ 7 गतेका लागि डाकिएको प्रदेशसभा बैठकमा नेकपाका दुई पक्षबीच देखिएको विवादले चर्को रूप लिने सम्भावना बढेको छ। राजनीतिक ध्रुवीकरणले सदनमा झडपको सम्भावना देखिएको हो।
प्रतिनिधि सभा विघटन विरुद्ध आज प्रज्ञा प्रतिष्ठानको डब्लीमा नागरिक सभा आयोजना हुन लागेको छ। नागरिक आन्दोलनको अगुवाईमा अहिले दिउँसो 2 बजे प्रज्ञा डब्लीमा नागरिक सभा हुन लागेको हो।
हिरासिंह डङ्गोलले करातेको मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपाको सदस्य सचिव स्तरीय निर्णय अनुसार डङ्गोललाई सोमबार करातेको मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले मोटरसाइकल चोरी गर्ने दुईजना मोटरसाइकल सहित पक्राउ गरेको छ। ट्राफिक प्रहरी टोलीले आज बिहान काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा स्थित सडक खण्डनबाट पक्राउ गरिएको महाशाखाले जनाएको छ।
बारागुङ्ग मुक्ति क्षेत्र गाउँपालिका 3 यासेट लेक बस्ने 35 वर्षीय टसी दोर्जे गुरुङको स्थानीय भिडबाट लडेर सोमबार दिउँसो मृत्यु भएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताइएको छ।
पार्टीभित्र विवाद थेग्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते मन्त्री परिषदबाट निर्णय गराई प्रतिनिधि सभा भङ्ग र मध्यावधि चुनाव घोषणा गरेका छन्।
वीर अस्पतालले नियमित हाजिरी नगर्ने 100 भन्दा बढी कर्मचारीको तलब रोका गरेको छ। अस्पतालमा कार्यरत डाक्टर, नर्स, स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरूले नियमित रूपमा हाजिरी नगरेको पाइएपछि अस्पतालले उनीहरूको तलब रोका गरेको हो।
सामाजिक सञ्जाल फेसबुक मार्फत यौन दुर्व्यवहार गरेको आरोपमा प्रदर्शनी मार्ग स्थित रत्नराज्य आरआर क्याम्पसका एक अध्यापक पक्राउ परेका छन्। उजुरी आएपछि उनलाई क्याम्पस बाहिरबाट पक्राउ गरेको प्रहरीले जनाएको छ।
हिमाली जिल्ला मनाङको चामे गाउँपालिका 2 थानचोकको वनबाट मङ्सिर 11 देखि सुरु भएको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। सल्लको जङ्गल सुकेका पात, पतिङ्गर अनि निगालोको झाडीमा फैलिएको आगलागी नियन्त्रण बाहिर नै छ।
पाँचथरको फालेलुङ गाउँपालिका 7 पापुङबाट प्रहरीले एक थान भरुवा बन्दुक बरामद गरेको छ। बरामद गरिएको बन्दुक जङ्गलमा बेवारिसे अवस्थामा भेटिएको प्रहरीले जनाएको छ।
विगत 24 घण्टाको अवधिमा भारतमा 12,584 नयाँ संक्रमित फेला परेपछि कोरोना संक्रमितको संख्या 1,04,79,179 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ।
अमेरिकी सङ्घीय अनुसन्धान ब्युरो एफबीआईले नवनिर्वाचित राष्ट्रपति जो बाइडनले शपथ लिनु अघि देशव्यापी सशस्त्र प्रदर्शन हुन सक्ने भन्दै चेतावनी दिएको छ।
जापानको समुद्री तटीय क्षेत्रमा भएको बाक्लो हिमपातमा परेर कम्तीमा 13 जनाको मृत्यु भएको जापानी उद्धारकर्मीहरूले जनाएका छन्। जापानी अग्नि तथा विपद व्यवस्थापन निकायका अनुसार उक्त घटनामा परेर 250 भन्दा बढी व्यक्ति घाइते भएका छन्।
गृहमन्त्री रामबहादुर थापा बादलले आगामी वैशाखमा हुने मध्यावधि निर्वाचनका लागि आवश्यक सुरक्षा योजना बनाउन सशस्त्र प्रहरी बललाई निर्देशन दिएका छन्।
विवेकशील पार्टीले संसद विघटन तथा अधिनायकवाद विरुद्ध दाँत झारेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्ना सार्वजनिक गतिविधिमाथि ध्यान दिन आग्रह गर्दै विवेकशीलका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्।
हस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही,
र म मुस्कान पनि बिदा चाहन्छु। नमस्कार।
नमस्कार।